समाचार विस्तारमा। कृषिका नाममा सरकारी अनुदान लिएर व्यापारमा लगानी गर्ने सहकारीको होडबाजी चलिरहेको कुस्मा बजार कृषककै सेयर मार्फत कृषकहरूमा लगानी गरेर निर्माणमुखी कृषकहरूलाई व्यावसायिक बनाउनेमा ग्रामीण कृषि सहकारी पहिलो रहेको छ। कृषकहरू मार्फत सेयर लगानी हुँदै क्षेत्रमा लगानी गर्दै आएको सहकारीले अहिलेसम्म 200 कृषकहरूलाई व्यावसायिक बनाइसकेको छ। यसै विषयमा तयार पारिएको एक रिपोर्ट।
कुस्मा नगरपालिका 10मा नमुना गाई फर्म सञ्चालन गर्दै आउनुभएका रामचन्द्र पौडेलले ग्रामीण कृषि सहकारी मार्फत ऋण लिएर 12 गाईको मालिक बन्नुभएको छ। गाउँमै गाई फर्म सञ्चालन गरेर नमुना बन्नुभएका पौडेलले उत्पादन गरेको दुध सहकारी मार्फत नै बिक्री हुँदै आएको छ। अहिले दैनिकी 85 देखि 100 लिटरसम्म उत्पादन हुने दुधको बिक्रीको जिम्मा सहकारीले लिएपछि पौडेलले व्यावसायिक ढुक्कता देखाउनु भएको हो। सहकारी मार्फत गाईलाई चाहिने घाँसको बिउ तथा दाना चोकरदेखि प्राविधिक सहयोग समेत हुँदै आएको बताउँदै पौडेलले उत्पादन गरेको दुधको समेत सहकारीले नै बिक्री वितरण गर्दै आएको बताउनुभयो।
अब त्यसमा मैले गाई लिन र गोठ बनाउनको लागि आर्थिक सहयोग भएको थियो भने मैले निकालेको दुध बेच्ने क्रम पनि ग्रामीण कृषि विकास सहकारी संस्थाले नै गरेको छ। ग्रामीण कृषि विकास सहकारी संस्था मार्फत मैले आर्थिक रूपमा सहुलियत दरमा, ब्याज दरमा लोन र दाना चोकर, घाँस, उत्पादित दुध बजारीकरण सम्पूर्ण सहकारीले नै व्यवस्था गरिरहेको छ।
यस्तै अर्का फलेवास नगरपालिका 3 का तरकारी कृषक केशव तिवारीले पनि ग्रामीण कृषि सहकारी मार्फत कर्जा लिएर मलबिउको सहायताले तरकारी उत्पादन गर्दै आउनु भएको छ। यसको पनि उत्पादित तरकारीको बजारीकरण सहकारीले नै जिम्मा लिएको छ। सहकारीले नै बजारीकरणको जिम्मा लिने र सहुलियतमा कर्जा उपलब्ध गराउने भएपछि आफू जस्तै सहकारीको सहायताले गाउँका 30 कृषक व्यावसायिक बनेको तिवारीले बताउनुभयो।
यो ग्रामीण सहकारीबाट हामीले सहुलियत ऋण लिएर हामीले चाहिँ अब तरकारी खेती सम्बन्धी बिउहरू, मल उपलब्ध भएको छ र त्यसबाट हामीले यहाँ चाहिँ 20-30 घर परिवारलाई रोजगारी पनि पुगेको छ। र
तिवारी र पौडेल जस्ता 200 कृषकहरूको सेयरमा सञ्चालित ग्रामीण कृषि सहकारीले युवाहरूलाई आर्थिक उपार्जन गर्न ऋण लगानी गर्ने र उत्पादन भएका वस्तुहरूको बजारीकरण गर्दै आएको छ। बजारमा कृषि सहकारीका नाममा व्यापार गर्नेको होड चलिरहेको बेला ग्रामीण कृषि सहकारी भने गाउँका कृषकसँग हातेमालो गर्दै विपन्न र लक्षित समुदायमा लगानी विस्तार गर्दै आएको छ। सहकारीका कार्यकारी प्रमुख राजु शर्माले कृषकहरूको सेयर मार्फत सञ्चालनमा रहेको सहकारीले कृषकका माग र उत्पादित सामग्रीको बजारीकरण गर्दै आएको बताउनुभयो।
70मा चाहिँ हामीले दर्ता गऱ्यौँ, 71बाट हामीले काम सुरु गऱ्यौँ। यसमा के छ भने हामीले अब एउटा हामीले चाहिँ अहिले डेरी चाहिँ एउटा इक्जाम्पलको लागि हामीले खोलेका छौँ। यसमा खास कस्तो खालको सिस्टम गर्न खोजेको भने एउटा होल इको सिस्टम चाहिँ एउटा सहकारीले नै रन गर्ने खालको चाहिँ हामीले सिस्टम गर्न खोजेको हो। जस्तो यसमा जस्तो गाईबस्तु पाल्ने किसानलाई दाना चोकर दिने, त्यसपछि गाईबस्तुबाट उत्पादित चाहिँ दुध हामीले लिइदिने, अनि त्यसपछि उसलाई चाहिँ गाईबस्तु किन्नको लागि लोन दिने, होइन। यो पुरै चाहिँ होल सिस्टम नै हामीले एउटा सहकारी संस्थाले चलाउन सकिन्छ भन्ने खालको कन्सेप्टमा चाहिँ हामीले यो सहकारी डेभलप गरेको हो। त्यो धेरै पछाडि चाहिँ आउने आम्दानीको कुरा हो। जस्तो भनौँ न, एउटा गाई किन धेरै ठुलो लगानी हुन्छ, गाई किन, गोठ बनाऊ, त्यसपछि दुध लैजाऊ, दुध पनि कहिले बिक्छ कहिले बिक्दैन, होइन, मिल्क हलिडे हुन्छ, अब धेरै समस्या हुन्छन्। त्यसपछि तरकारी खेतीमा पनि समस्याहरू चाहिँ तरकारी लगाऊ कहिले मूल्य पर्दैन, के हुन्छ, यो अलिकति जोखिमको पनि कुरा हो र अलिकति गाह्रो पनि छ। तर फेरि देशको लागि भनेको यो सहकारीले गर्ने भनेको खास चाहिँ अहिले तिन खम्बे अर्थनीति अनुसार हाम्रो चाहिँ कमसेकम पनि 33% चाहिँ सहकारीको योगदान हुनुपर्ने हो। तिनवटा पाटाले चाहिँ 100% हानेको हुँदाखेरि तर हाम्रो
2070 सालमा 30 जना कृषकहरू संगठित भएर 30 लाखको लगानीमा सञ्चालनमा लगेको सहकारीले अहिलेसम्म 200 कृषकलाई व्यवसायिक बनाइसकेको छ भने 3 करोड भन्दा बढी पुँजी निर्माण गरिसकेको छ। किसानहरूको माग, आवश्यकता र कृषकलाई लक्षित कार्यक्रम गर्दै आएको सहकारीले सञ्चालनमा आएको चौथो वर्षमा नै 3 करोडको पुँजी निर्माण गरेको हो। कृषकका नाममा सहकारी सञ्चालन गरेर व्यापार र वाणिज्यमा लगानी गर्ने गराउनेहरूको प्रचलनको विकास, कृषकका नाममा सहकारी सञ्चालन गरेर व्यापार र वाणिज्यमा लगानी गर्ने र गराउने प्रचलनको विकास भइरहेको पर्वतमा कृषि क्षेत्रमा लगानी गरेर निर्वाहमुखी कृषकहरूलाई व्यावसायिक बनाउनेमा ग्रामीण कृषि सहकारी पहिलो रहेको हो। कृषि क्षेत्रको सरकारी बजेटको सदुपयोग नभइरहेको जिल्लामा कृषकहरूद्वारा नै संगठित भएर सञ्चालित सहकारीले कृषकहरूका माग र आवश्यकतालाई सम्बोधन गर्दै लाभान्वित कृषकहरूलाई आधुनिक कृषि प्रविधिमा लगाउने गरेको छ। कालीगण्डकी समाचारका लागि महेन्द्र जीसी, कुस्मा पर्वत।